नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सप्तरी घटनापछि प्रमुख राजनीतिक दलहरू एक ठाउँमा बस्न थालेका छन्। तीन दलको बैठक, मोर्चा सहितको बैठक, अलग्गै विपक्षी गठबन्धनको बैठक, अब बैठकै बैठक सुरु भएको छ। नेकपा एमाले मेची महाकाली अभियान लिएर हिँडेको थियो। ऊ हिँडेको तेस्रो दिनमै सप्तरीमा ठूलो घटना भयो, जहाँ 4 जना मानिसको मृत्यु हुन पुग्यो। त्यसपछिको अवस्था निकै धेरै तनावपूर्ण बनेको छ। 2 नम्बर प्रदेशलाई छाडेर बाँकी ठाउँमा फेरि अभियान अगाडि बढाउँछौँ भनेर नेकपा एमाले भनिरहेको छ र यही क्रममा एमाले सहितको 3 दलको बैठक, त्यसभन्दा पहिला मोर्चाले ज्ञापन पत्र दिएको, यी केही प्रतिनिधिमूलक घटनाहरू भएका छन् र राजनीति अर्कै ढङ्गबाट अघि बढेको छ। अब नेकपा एमालेलाई अहिले अवस्था ठिक छैन र कार्यक्रम गर्ने बेलामा ख्याल गर्नुहोला भनेर आग्रह गर्ने, शुभेच्छा दिनेहरूको पनि उत्तिकै भिडभाड रहेको छ। सँगै कसैसँग डराउनु पर्दैन, हामी अघि बढ्छौँ र लोकतान्त्रिक विधि ढङ्गबाट कुनै पनि ठाउँमा कार्यक्रम गर्नको लागि कसैले रोक्न सक्दैन, छेक्न सक्दैन भन्नेहरू पनि उत्तिकै रहेका छन्। यही बीचमा एमाले अघि बढ्छु भनिरहेको छ र प्रस्ताव चाहिँ मधेसी मोर्चाले चुनावको घोषणा गरेको मिति फिर्ता गर भनेर एक हप्ताको अल्टिमेटम दिएको छ। बहसको केन्द्रीय भूमिमा चाहिँ यो विषय बनेको छ। अब हुन्छ के? अबको नेपालको राजनीति कुन मोड लिएर अघि बढ्नेछ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी मधेसी मोर्चाले ज्ञापन पत्र सरकारलाई बुझाएको छ र उसले आफ्नो ज्ञापन पत्रमा एक हप्ताको समय दिएको छ। मिति घोषणा गरिएको कुरा फिर्ता गर भनेर उसले भनेको छ। एक हप्तासम्म यस्तो नभए सरकारलाई दिएको समर्थन नै फिर्ता लिन्छौँ भनेको कुरा नै हामी यहाँ प्रस्तुत गर्दैछौँ।
तपाईहरू समेत मिलेर बनाएको गठबन्धनले मधेसीलाई मारिराखेका रहेछ भने त्यो गठबन्धनमा किन बसिराख्नु भएको छ भन्ने हाम्रो समक्षमा एउटा ठूलो धर्म सङ्कट नै पैदा भएको छ र जनताहरूको त्यो विश्वास र जनताहरूको त्यो आग्रहले गर्दाखेरि आज हामीले 7 दिने अल्टिमेटम ज्ञापन पत्र प्रधानमन्त्रीजीलाई बुझाएका छौँ र 7 दिनपछि हामीले जुन राखेका छौँ कुराहरू त्यो पुरा भएन भने हाम्रो समर्थन स्वतः फिर्ता हुन्छ भन्ने कुरा गरेका छौँ। अहिले निर्वाचनको कुनै अवस्था छैन, त्यसकारण निर्वाचनको सम्पूर्ण कार्यक्रमहरू फिर्ता गर्ने। र दोस्रो कुरा हामीले के भनेका छौँ भने यो फिर्ता लिने होइन, डेमोक्रेसीमा इलेक्सनको आवश्यकता हुन्छ। संविधान संशोधन गरेर सर्वप्रथम हामीले संघीय संसदको र प्रदेशको निर्वाचन गराउँ र प्रदेश बनिसकेपछि प्रदेशभित्र स्थानीय तह आउँछ, स्थानीय तहको निर्वाचन हुन्छ। त्योभन्दा अगाडि यो निर्वाचन नगरौँ। यसले देशमा एउटा मुठभेडको अवस्था सुरु गर्छ, केवल मधेसमा होइन, यो पहाडमा पनि हामी देखिराखेका छौँ, सुनिराखेका छौँ। यो मुठभेडको अवस्थाहरू विद्यमान छ। यसले कसैलाई फाइदा गर्दैन। मुठभेड भएको अवस्थामा, द्वन्द्व भएको अवस्थामा न देशलाई फाइदा गर्छ न यो सरकारलाई फाइदा गर्छ। त्यसकारण त्यो फिर्ता लिनुहोस्। त्यसपछि जुन अहिले सरकारको तर्फबाट सप्तरीमा मान्छेहरू मारिए, त्यहाँ मार्नुपर्ने, गोली चलाउनु पर्ने कुनै अवस्था स्थिति नै थिएन।
तर गोली चलाएर मान्छे मारियो, धेरै मान्छे दर्जनौंलाई घाइते बनाइराखेका रहेछ। त्यस्तो अवस्थामा त्यो मृतकलाई शहीद घोषणा, क्षतिपूर्ति र घाइतेको उपचारको व्यवस्था गर्नुपर्ने र यस किसिमको जाँचती गर्ने प्रहरी र प्रशासन उप न्यायिक छानबिनको तुरन्त घोषणा गरिकन दोषी देखिया व्यक्तिहरूमाथि कारवाही गर्नुपर्ने भन्ने हामी राखिराखेका छौँ। बाँकी कुरा तपाईले हाम्रो हेर्नुहुन्छ ज्ञापन पत्रमा यहाँसँग प्राप्त हुन्छ।
अब तपाईँहरूले जुन भनौँ न चुनाव फिर्ता त अब कुनै हालतमा पनि सरकारले नगर्ने भनेको छ प्राइम मिनिस्टरले, अनि त्यो समर्थन फिर्ता अब स्वत के हुन्छ,
प्रधानमन्त्रीले अहिले हामीलाई फिर्ता हुँदैन भन्ने कुरा भन्नुभएको छैन।
के भन्नु?
तपाईहरूको लिखित माग आएको छ, यसलाई सरकार प्लस सरकारमा सम्मिलित उहाँको जुन पार्टनर हो, साझेदार हो, उहाँसँग हामीले छलफल गरिकन यसमा हामीले सकारात्मक रूपबाट अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको छ। र तपाईँले 7 दिनै जुन कुरा गरिराख्नु भएको छ, 8औं दिनमा मैले अघि नै भने, अब यसमा शङ्का नगर्नु, यो सरकारमा हाम्रो समर्थन फिर्ता हुन्छ।
चुनावको मिति घोषणा गरिएको छ, त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने मधेसी मोर्चाको अडान रहेको छ। उसले अल्टिमेटम नै दिएको छ, एक हप्ताभित्र सरकारले फिर्ता नगरेदेखि हामी यसलाई सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर मधेसी मोर्चाले अल्टिमेटम दिएको छ। यो चान्चुने अल्टिमेटम होइन, सानोतिनो धम्की पनि होइन। यसले राजनीतिमा दूरगामी असर पनि पार्न सक्दछ। तर यस लगत्तै तीन दलको बैठक बसेको थियो। त्यो तीन दलको बैठकमा चाहिँ नेकपा एमाले कडा स्वरमा आफ्नो भनाइ राखेको छ। त्यहाँ नेकपा एमाले भनेको छ, कसका लागि चुनावको मिति फिर्ता लिने, कसले भनेर फिर्ता लिने, घोषणा भएकै मितिमा निर्वाचन हुनुपर्छ, त्यसमा सरकार डराउने काम्ने कामै छैन, कुरै छैन भनेर उसले आफ्नो भनाइ सार्वजनिक गरेको छ।
तराईमा मधेसी मोर्चा नामको सङ्गठनबाट नेकपा एमालेका कार्यालयहरू आगजनी गर्ने, कार्यकर्ताहरूलाई कालोमुसो लगाउने, पिट्ने कुट्ने, गाडीमा आगजनी गर्ने एउटा आतङ्क सिर्जना गरेका छन् र सबै ठाउँमा सरकार नभएको अवस्था छ। सरकार कहाँ गयो, किन त्यस्तो किसिमको आतङ्क सिर्जना गर्न सक्ने अवस्था सिर्जना भएको छ? यो तुरुन्तै बन्द गर्न पर्यो। हामीले हाम्रो सुरक्षाको निम्ति अब नेपाल सरकारमाथि भर पर्ने कि नपर्ने, हाम्रा गतिविधिहरूको सुरक्षा हुने कि नहुने र एउटै देशभित्र नेकपा एमालेका नेता र कार्यकर्ताहरू जान पनि नपाउने, कुनै कार्य पनि गर्न नपाउने हो भने के यो देशमा तराईका केही मात्रै मानिसहरू छन् त्यस्तो भन्न सक्ने, कि अरू सबैले त्यो भन्न नसक्लान्? किराँत क्षेत्रमा, थारुवार क्षेत्रमा, मगर क्षेत्रमा, गुरुङ क्षेत्रमा, नेवार क्षेत्रमा कहीँ पनि त त्यो स्थिति लागू हुन सक्छ। नेकपा एमाले फेरि त्यही सप्तरीमा पनि छ, अर्कोले तिनीहरूलाई त्यही किसिमले भन्यो भने के हुन्छ? त्यसबाट यो सबै जो व्यथिति भएको छ त्यो व्यथिति बन्द गर्न पर्यो भन्ने कुरा हामीले आफ्नो तर्फबाट आफ्नो कुरा राख्यौँ। हाम्रो मेची महाकाली कार्यक्रम अगाडि बढ्छ र त्यसको सुरक्षा सरकारले गर्नुपर्छ। अनि प्रधानमन्त्रीले देश एकदम सङ्कटपूर्ण अवस्थामा छ, समर्थनै फिर्ता लिन्छु भनिरहेका छन्। यसको समाधान गर्नको निम्ति हामी सबै सँगै बसौँ, छलफल गरौँ भनेर भन्नुभएको छ। त्यसको निम्ति पनि हामी छलफल गर्न तयारै छौँ। हाम्रा नेताहरू त्यहाँ बस्नुभएको छ।
जस्तो आज मधेसी मोर्चाले तपाईँलाई थाहा छ अल्टिमेटम दियो चुनावको मिति फिर्ता लिनुपर्छ भनेर, तपाईँहरू त्यसमा सहमत हुन सक्नुहुन्छ?
कसको निम्ति फिर्ता लिने? महन्त ठाकुरको निम्ति फिर्ता लिने, राजेन्द्र महतोको निम्ति फिर्ता लिने, उपेन्द्र यादवको निम्ति फिर्ता लिने कि त्यो ठाउँका जनताको निम्ति फिर्ता लिने? यो स्थानीय तहको निर्वाचन नेपालका सबभन्दा तल्लो तहका जनसमुदायको अधिकार, लोकतन्त्र त्यहाँ बहाली गर्नको निम्ति हुँदैछ।
त्यो फिर्ता लिने भनेर भनेको देशलाई निरङ्कुशतातर्फ लैजाने हो र आतङ्कतर्फ लैजाने हो। त्यसको पक्षमा हामी हुने, त्यसलाई समर्थन गर्ने भन्ने कुरा त आउँदै सक्दैन नि। हामीले भन्यौँ दृढतापूर्वक सरकार अगाडि बढोस्, निर्वाचन सम्पन्न गर्नको निम्ति निर्वाचन आयोगले कार्यक्रम घोषणा गरोस्, हामी निर्वाचनमा भाग लिन्छौँ। निर्वाचनमा भाग लिएर जुनसुकै ठाउँमा हामी निर्वाचनमा भाग लिन्छौँ, सबै ठाउँमा निर्वाचनमा भाग लिन्छौँ। तराईका 8वटा जिल्लाका सदरमुकाम मात्रै होइन, प्रत्येक गाविसमा, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा हामीले चाहिँ भाग लिन्छौँ। सबै ठाउँमा उम्मेदवार उठ्छन् र त्यो 8वटा जिल्लाभित्र पनि अत्यधिक सङ्ख्यामा नेकपा एमाले जित्दैछ। त्यसबाट हामी पछाडि हट्ने कुरै छैन।
चुनावको मिति फिर्ता लिनुपर्छ भनेर सरकारलाई दबाब दिएको छ मधेसी मोर्चाले। उसले फिर्ता किन लिनुपर्छ भन्ने कुराको बारेमा पनि विस्तृत व्याख्या विश्लेषण दुवै गरेको छ र सरकार एउटा अलमलमा अब परेको छ। विपक्षी दल भन्दैछ कुनै पनि हालतमा फिर्ता लिनु हुँदैन भनेर, आन्दोलन गरिरहेको मधेसी मोर्चा भन्दैछ फिर्ता लिनुपर्दछ भनेर। अहिले पनि कुरोको चुरो चाहिँ निर्वाचन नै रहेछ, अर्थात् निर्वाचनको मिति घोषणा गरेको कारणले मधेसी मोर्चा आक्रोशित रहेछ सरकारसँग र सप्तरी घटनाकै बलमा निर्वाचनको मिति फिर्ता लिनको लागि उसले दबाब दिइरहेको छ। अब के त सरकार दबाबको सामु घुँडा टेक्छ, पछि हट्छ, चुनावको मिति फिर्ता लिन्छ वा के गर्छ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यही कन्डिसनमा अहिले त चुनावको मिति फिर्ता हुँदैन, तर जे होस् फेरि यो बारेमा अब ज्ञापन पत्र त अहिले आएको छ, अब यसमा छलफल हुन्छ, लिनु भएको छ।
हैन,
अब प्रधानमन्त्रीले यसमा अभिव्यक्ति भनौँ आफ्नो दिन त विचारहरू दिन त बाँकी छ नि त, त्यो भएको हुनाले अहिले छलफल हुँदैछ। अब यो छलफलपछि के एउटा निष्कर्ष।
सरकार भन्दैछ चुनावको मिति यत्तिकैको भरमा फिर्ता लिइन, हामी अघि बढ्छौँ, मिति घोषणा भएको छ, यसको तयारी भएको छ र अघि बढ्छौँ भनेर सरकारले भनिरहेको छ। सरकारले यसो भनिरहँदाखेरि उसका सामु दुईवटा प्रश्न रहेका छन्। सरकारलाई मधेसी मोर्चाले पनि समर्थन गरेको थियो, मतदान गरेर मत हालेर उसले जिताएको थियो। सरकारले पनि मधेसी मोर्चाको माग अर्थात् संविधान संशोधनको लागि बल गर्छौँ भनेर 3 बुँदे सम्झौतामा हस्ताक्षर गरेको थियो। यो कुरा के हुन्छ? दुवै कुरा जोडिएको थियो, जोडिएको कुरा अब फेरियो, मेटियो वा के भयो? यो सवाल मोर्चाले सरकारलाई, सरकारले मोर्चालाई गरिरहेको छ। दुवै खालको प्रश्नहरूको उत्तर फेला परेको छैन। यो उत्तर फेला पर्दा नपर्दै एमाले फेरि हामी अभियान लिएर अघि बढ्छौँ भनिरहेको छ र उसले यसो भनिरहँदाखेरि विपक्षी गठबन्धनसँग पनि छलफल गर्न भ्याइसकेको छ। अब के हुन्छ त? अबको माहौल कस्तो बन्छ त? एकछिनपछि हामी थप कुराकानी गर्नेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ सप्तरी घटनापछि बदलिएको राजनीतिको बारेमा। राजनीति फरक ढङ्गबाट बदलिएको छ। कतिपय बुद्धिजीवीहरूले, विश्लेषकहरूले र लेख लेख्नेहरूले भनिरहेका छन् कि यो सप्तरी घटनाले नेपालको राजनीति फरक ढङ्गबाट अगाडि बढाइदियो भनेर। निर्वाचनको एउटा माहौल बन्दै थियो, त्यो माहौल भत्कियो, बिग्रियो र यदि अझै आक्रामक ढङ्गबाट अघि बढ्यो भनेदेखि रोकिन्छ भनेर उनीहरू यसो भन्दैछन् र सुझाव पनि दिइरहेका छन् राजनीतिक नेतृत्वलाई। जस्तो सुकै तनावपूर्ण अवस्थामा पनि विवेक गुमाउनु हुँदैन भनेर। र राजनीतिक नेतृत्वले विवेक गुमाउँदैन पनि। जब विवेक गुमाउँछ तब राजनीतिक नेतृत्व नेतृत्व नै रहँदैन, ऊ एउटा आम नेता मात्रै रहन्छ। यी केही कुराहरू छन् नेपालको राजनीतिक नेतृत्वको सन्दर्भमा, जहाँ उनीहरूले यदि विवेक गुमाए भनेदेखि यो विशिष्ट सङ्क्रमणकालीन अवस्था झन् विकराल र भयावह पनि बन्न सक्दछ। यस्तै भयावह बन्न सक्छ भन्दा भन्दै सप्तरी घटना भइसकेको छ र यो घटनामा अब कसलाई दोषी बनाउने भन्ने अहिले नयाँ ढङ्गको उपक्रम सुरु भएको छ। सरकारले अर्कोलाई लगाउने दोष, विपक्षीले सरकारलाई, यस्तो खालको कर्म अहिले चलिरहेको छ। आन्दोलन गरिरहेको सङ्घीय समाजवादी फोरमले चाहिँ यसको दोष प्रमुख तिनै दललाई लगाइदिएको छ। तिनै दलको एउटा साजिस थियो, गठबन्धन थियो, त्यस कारणले यो घटना हुन पुग्यो। उसले यस्तो खालको कडा आरोप लगाएको छ।
आजै हामीले प्रधानमन्त्रीलाई दिँदै आएको आजसम्मको समर्थनलाई फिर्ता लिने निर्णय गरेछौँ। एक हप्ताभित्र स्वतः के छ भन्दाखेरि यो निर्वाचन फिर्ता नलिए र संविधान संशोधन गरेर मुद्दालाई सम्बोधन गर्ने लगायतका कार्यहरू गर्नका लागि एक हप्ताको समय दिएको छ। एक हप्तापछि स्वतः समर्थन फिर्ता हुन्छ र सरकारलाई दिएको समर्थन फिर्ता भयो भने पनि हुन्छ। अहिलेको सरकार अब आजदेखि अल्पमतमा पर्यो भने पनि हुन्छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि यो परिस्थितिलाई सही ठाउँमा ल्याउनका लागि जहाँबाट गल्ती भएको छ त्यही सुधार्नु पर्यो। गल्ती भएको छ संविधान निर्माणमा भने त्यसलाई सुधार्ने, जुन प्रणालीमा गएको छ त्यही प्रणालीबाट जाने। संघीयतामा केन्द्र सरकारले प्रदेशको चुनाव गराउन सक्छ, संसदको चुनाव हुन्छ, प्रादेशिक संरचनाभित्र पर्ने निकायको चुनाव प्रदेशले गराउँछ। राज्य पुनर्संरचना नै दुरुस्त नभइकन, स्थानीय तहको चुनावको वातावरणै नबनाइकन चुनाव गराउनु भनेको जबरजस्ती चुनाव गराउने, मुलुकलाई अन्तर्ध्वंस पार्ने र अन्त ल्याएका परिवर्तनहरूलाई धरापमा पार्ने षड्यन्त्रको रूपमा हामीले लिएका छौँ। प्रधानमन्त्री र गृहमन्त्री बसेरै र एमालेका नेता तिनै बसेरै तिनीहरूकै सहमतिको अनुसार प्री प्लान रूपमा यो घटना घटाइएको हो। र त्यस कारणले चाहिँ कि यो घटनालाई वास्तवमा भन्यो भने विज्ञहरू, अपराध विज्ञहरूबाट उच्च स्तरीय न्यायिक छानबिन कमिसन बनाएर, जुडिसियल इन्क्वायरी कमिसन बनाएर चाहिँ के छ भन्दा यसको इन्क्वायरी हुनुपर्ने हो। यसमा प्रधानमन्त्री, गृहमन्त्री र एमाले नेताको प्रत्यक्ष योजना बनाएको प्लान अनुसार नै भएको घटना हो। त्यहाँ 8-8 जना मान्छे मार्दाखेरि पनि कतै यतातिर कुनै पुलिसलाई चोट नलाग्ने, कुनै एमाले कार्यकर्तालाई चोट पनि नलाग्ने भनेको के हो? यो बिल्कुल बिल्कुल अकल्पुल कल्पित कुरा हो। ती निहत्था जनताले यदि त्यत्रो अस्त्र बोकेर आएको उनले पनि एउटा फायरिङ त गर्थ्यो होला नि, के खोरो मार खाएर बस्थ्यो। घटनाक्रमले नै देखाउँछ कि एमालेका नेताले देश र जनता दुनियाँका अगाडि झुट बोलिरहेका छन्, गलत बोलिरहेका छन्, आफ्ना कर्तुतलाई ढाकछोप गर्न मात्रै लागेका छन्।
मधेसी मोर्चाले यस्तो आरोप लगाइरहँदाखेरि विपक्षी मोर्चाले चाहिँ 9 दलको मिटिङ गरेको छ, छलफल गरेको छ र उसले छलफल गरेर सानोतिनो जालझेल, सानोतिनो षड्यन्त्रमा हामी डगमगाउँदैनौँ, हामी अघि बढ्छौँ, यसलाई चिर्दै अघि बढ्छौँ भनेर उसले निर्णय गरेको छ। अर्थात् विपक्षी मोर्चाको एउटा साझा स्वर आएको छ र त्यो साझा स्वरले यी षड्यन्त्रहरू हुन् र यसलाई चिर्दै हामी अघि बढ्छौँ भनेर आफ्नो साझा मत प्रकट गरेको छ।
आज 9 दलको बैठक यहाँ राखिएको थियो र नौ दलको बैठकमा एमालेको मेची महाकाली अभियान काँकरभिट्टादेखि राजविराजसम्म आउँदाका सम्पूर्ण विवरणहरू हामीले यहाँनिर राख्यौँ, छलफल गऱ्यौँ र भव्यतापूर्वक राजविराजसम्मका कार्यक्रमहरू सफल रहेको कुरा, ऐतिहासिक भएको कुरा यहाँनिर हामीले राख्यौँ। र त्यस क्रममा यो नेकपा एमालेको मेची महाकाली अभियान वास्तवमा एउटा पार्टीको मात्रै अभियान नभइकन यो अभियान मार्फत हामीले जनताको आफ्नो कुरा शान्तिपूर्ण ढङ्गले राख्न पाउने, जनताको घर दैलोमा पुगेर आफ्नो कुरा राख्न पाउने, निरङ्कुशता विरुद्ध लडेर ल्याएको अधिकारको पनि प्रश्न हो भनेर हामीले छलफल गऱ्यौँ। यसबारेमा नौ दलको पूर्णतः मतैक्यता रहेको स्थिति हो र सबैले राजविराजमा जे भयो शान्तिपूर्ण जुलुस प्रदर्शन र आमसभामाथि पेट्रोल बमसम्मका प्रहार गर्ने, ढुङ्गा प्रहार गर्ने जस्ता जुन घटनाक्रमहरू भए र दलहरूलाई, दलका कार्यकर्ताहरूलाई जनताको बीचमा जाने कुरालाई निषेध गर्ने।
नेपालको राजनीति विशिष्ट ढङ्गबाट अघि बढिरहेको छ। वैशाख 31 गतेको लागि निर्वाचनको मिति घोषणा भएको थियो र यो मितिमा निर्वाचन गर्नको लागि निर्वाचन आयोग आफ्नो काम गर्दै अघि बढिरहेको थियो। त्यही निर्वाचन आयोगलाई सरकारले स्थानीय तहको पुनर्संरचना गरेर त्यसको संख्या पनि बुझाइदिएको छ। त्यो बुझाइसकेपछि निर्वाचन आयोगले अब चाहिँ काम गर्न सहज भयो पनि भनेको थियो। तर यो भन्दा नभन्दै सप्तरी घटना हुँदाखेरि अब निर्वाचन गर्ने हो भनेदेखि कुन शर्तमा गर्ने हो, निर्वाचन गर्ने हो भनेदेखि कसरी गर्ने हो र असन्तुष्ट पक्षले जुन अल्टिमेटम एक हप्ताको दिएको छ सरकारलाई, त्यसको बारेमा के गर्ने हो, त्यसको जवाफ के हुन सक्दछ, यो सवाल खडा भएको छ। यसमा प्रमुख दलहरूको साझा धारणा बन्न जरुरी रहेको छ। यदि साझा धारणा बनेन, सरकारको एउटा धारणा विपक्षीको अर्को धारणा बन्यो भनेदेखि यसले निकै ठूलो समस्या पनि सिर्जना गर्न सक्दछ। यही पेरिफेरीमा राप्रपाले चैत 7 गतेदेखि गर्न लागेको आफ्नो राष्ट्रिय एकता अभियानलाई स्थगित गरेको छ सप्तरी घटनापछि। यी केही प्रतिनिधिमूलक घटनाहरू हुन्, यी केही प्रतिनिधिमूलक सूचनाहरू हुन्। यसलाई टेकेर यसकै आधारमा अघि बढ्नुपर्नेछ एउटा राम्रो लक्ष्य प्राप्ति गर्नको लागि एउटा ठन्डा दिमागले सोचेर। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।